सीता आत्तिँदै आमाको घरमा आएकी थिइन्। बाजे र आमा त्यहीँ पिँढीमा बसेका थिए के अरे। अनि सीता त यताउति हेरेर झोला त्यहीँ भुइँमा फालेर आमालाई अँगालो हाल्छिन् अनि रुन थाल्छिन्। आमा छोरी नै रोइरहेका थिए। केही बेरपछि सीताले आमा के भयो भनेको, के भयो, अनि मलाई किन यसरी आत्तिँदै आउनु भन्नुभएको भनेर सोध्दै गर्दाखेरि त आमा त झन् ग्वाँ ग्वाँ रुन्छिन्। अनि आमा यसरी रोएको देखेपछि त सीता झन् आत्तिन्छिन्। के भयो कि आमा, किन नबोल्नु भएको, के भयो भन्दै बाजे के भएको र आमालाई किन केही नबोल्नु भएको, बाजे भन्नुहोस् न के भयो भनेर सीताले सोधेको सोधै गरेपछि बाजेले बेली बिस्तार लाएर भन्न थाल्छन्, त्यो बाटोमाथिको साइलाको छोरा तिलकेले तिम्रो आमालाई जबरजस्ती गर्न खोजेछ, राति औषधि ल्याइदिएको छु भन्ने न्यु पारेर ढोका खोल्न लगाएछ अनि यिनलाई नराम्रो नियतले हातपात गरेछ, यिनले पनि प्रतिकार गर्दासम्म गरिछन्। अनि त्यसपछि त त्यसले केही सिप नलाएर मार्ने हेतुले मजाले घाँटी थिचेको रहेछ। यिनी शिथिल भएर सास फेर्न नसक्ने भइन्जेलसम्म मजाले घाँटी थिचेछ र अब यो मरी भन्ने थाहा पाएर ऊ चाहिँ त्यहाँबाट भागेको रहेछ। तर धन्न भगवानको कृपाले सुभद्रा बौरी छन्, सुभद्राको सास फर्किएर आएछ। अनि यिनले मलाई राति फोन गरेकी रहेछिन्, धेरै पटकसम्म फोन गरेकी रहेछिन्। म चाहिँ मरेको लास चाहिँ भएर सुतेछु, मैले त एकचोटि पनि फोन आएको थाहा पाइनँ। बिहान उठेर मोबाइल हेर्ने बित्तिकै यिनको धेरै पटक फोन आएको देखेँ। अनि के भएको रहेछ भनेर फोन गर्दाखेरि यिनी एकदमै रोइरहेकी थिइन्, आत्तिरहेकी थिइन् भनेर सबै कुराहरू सुनाउँछन्। अनि त्यसपछि त बिचरी सीता त झन् आत्तिएर रुन्छिन्। अनि अहिले कहाँ छ त्यो केटो भन्दाखेरि प्रहरीले समातेर लिएर गइसक्यो भनेर बाजेले भनिदिन्छन्। अब यता घरमा फेरि सृष्टि तरकारी काट्दै थिइन्, आमा त्यहीँ बाहिरै बेन्चमा बसिरहेकी थिइन्। जगतले पानी लिएर आउँछन्। केही बेरमा त बा पनि भित्रबाट बाहिर निस्किँदै यतिखेरसम्म त बुहारी पुगिन् होला है, फोन पनि गरिनन्, ला त सृष्टि भाउजूलाई फोन लगा भन्दै सृष्टिलाई मोबाइल दिन्छन्। अनि जगत पनि पानी सानी राखेर त्यहीँ आउँछन्। चारैजना त्यहीँ थिए। अनि त्यसपछि सृष्टिले फोन गरेर फोन स्पिकरमा राख्छिन्। कतिखेर पुग्नु भयो भाउजू भन्दै गर्दाखेरि सीताले म त अलि अघि नै पुगेको थिएँ, फोन गर्नै भ्याइनँ, फोन गर्छु भन्दा भन्दै यत्तिकै भएछ भनेकी थिइन्। अनि कस्तो छ अहिले आमालाई भनेर सोध्छन्। अनि त्यसपछि त आमालाई अहिले अलिकति कम भएको छ भनिसकेपछि के भएको रहेछ भनेर जगतले सोध्दै थिए। आमालाई राति हनहन्ती ज्वरो आएछ अनि त्यही भएर एकदमै आत्तिनु भएको रहेछ भन्छन्। आमाले पहिल्यै नभने यहाँका कुरा भन्ने होइन भनेर पहिल्यै सीतालाई रोक लगाएकी थिइन्। त्यही भएर सीताले कुरा मिलाउँदै ज्वरो आएको बहाना बनाउँछिन् र 4-5 दिन मजाले आराम गर्नुपर्छ भनेको छ। 4-5 दिन आराम गरिसकेपछि चाहिँ अलिक कम हुन्छ होला भन्दै गर्दा सासू ससुरा सृष्टि जगत सबैजना पालै पालो बोलेर ल तैँले यताको चिन्ता गर्नु पर्दैन, आमाको ख्याल राख यता त्यता भनेर सीतालाई कस्तो राम्रो तरिकाले सम्झाउँछन्। अनि त्यसपछि सृष्टिले पनि हुन्छ भन्छन् र नानी आमालाई केही गाह्रो साह्रो उचाल्न नपार्नु है, आमाको ढाड दुख्छ, बल्ल बल्ल अलि सन्चो भएको छ, फेरि काम देखेपछि आमाले गरिहाल्नुहुन्छ अनि फेरि बल्झिन सक्छ, त्यही भएर आमालाई केही काम नलगाउनु, तपाईँहरूले नै गर्नु है भन्दै थिइन्। अनि सासूले चाहिँ सीताले आफ्नो चिन्ता गरेको सुनेर खुब खुसी हुन्छन्, मक्ख पर्छिन्। अनि सृष्टिले ल हजुर ल हजुरको सासूलाई हामीले केही काम गर्न लाउँदैनौँ, जे जे काम भए पनि हामी दाजु बहिनीले नै गर्छौँ होइन त दाइ भनेर अनि जगतलाई भन्छन्। अनि जगतले पनि हो हो सीता तैँले यहाँको चिन्ता नगर, हामीले सबै काम गर्छौँ, तँ त्यहाँ आमालाई राम्ररी ख्याल गर, केही भयो दुःख अप्ठ्यारो पऱ्यो भने मलाई फोन गरिहाल है, म आउँछु भन्छन्। अनि त्यसपछि सीताले चाहिँ म अलि दिन बसेर आउँछु है भनेर सोधेकी थिइन्। अनि जगतले तँलाई जहिले मन लाग्छ तैँले आइज, तर आमाको चाहिँ अनि आफ्नो पनि ख्याल गर है भन्छन्। अनि बाले पनि हुन्छ बुहारी तिमीलाई जतिन्जेल बस्न मन लाग्छ बस, अनि त्यसपछि आए हुन्छ भन्छन्। जे होस् यसपटक चाहिँ सासू पनि एकदमै राम्रो तरिकाले सीतासँग बोलेकी छन्, सीतालाई राम्रो व्यवहार गरेकी छन्। तैँले आमाको ख्याल गर, यताको चिन्ता नगर भनेर सम्झाइ बुझाइ गरेर सबैजनाले अनि फोन राखिदिन्छन्। फोन राखिसकेपछि सीताले आमालाई खाना खुवाउन थाल्छिन्। यता गरिमाले पनि जस्मिनलाई मासु र भात पकाएर टकारेकी रहेछिन्। अब आइन्दा मैले खाना बनाउन भ्याइनँ भने बनाइनँ भने पनि मेरो शत्रुहरूको अगाडि गएर खाना पाइनँ भनेर त्यहाँ भिख माग्ने होइन भनेर बेसरी कराउँछिन्। अनि त्यसपछि जस्मिनले मैले हजुरलाई कति पटकसम्म उठाएको थिएँ, हजुर उठ्दै उठ्नु भएन, अनि मलाई साह्रै भोक लागेर हो भन्दै गर्दाखेरि गरिमाले त जस्मिनलाई 1000को नोट दिएर लाउ यो पैसा राख, कहिलेकाहीँ मैले खाना पकाइनँ भने यही पैसाले किनेर खानु भन्छन्। जस्मिनले चाहिँ यति ठुलो नोट म लिन्न भन्दै गर्दाखेरि तिमी गरिमाको छोरी हो, कसैको अगाडि पनि झुक्ने होइन, खुरुक्क राख यो पैसा, केही पनि हुन्न भनेर जबरजस्ती राख्न लाउँछिन्। अनि जस्मिनले खाना खाँदै थिइन्, त्यत्तिकैमा त घिसिङ आइपुगेर ए म यसो बाहिर के गएको थिएँ, आमा छोरी त मासु र भात पकाएर खान लाएका छौ भनेर कराउन थाल्छन्। अनि त्यसपछि त गरिमाले धेरै बोल्नु पर्दैन, भित्र पकाएर राखिदिएको छ गएर खाऊ भन्दै गर्दा त घिसिङ रिसाउँदै खान्न म, मैले बाहिरै खाएर आइसकेँ, घिच अति मारु नै भनेर बटारिन थाल्छन्। अनि त्यसपछि त गरिमा पनि रिसाउँदै धेरै नाटक नगर, मैले कहिले कुन दिन खाना पकाउँदिनँ अनि बाहिर गएर मिठो मिठो खाम्ला भनेर तैँले खुब सोचेर बसेको रहेछस् होइन, बाहिर खान पल्किस् भनेर फेरि कराउन थाल्छिन्। अनि त्यसपछि त मैले आजै त हो नि बाहिर खाएको, मैले के सधैँ बाहिर खाएको छु र भनेर घिसिङ पनि जोडको तोड हुँदै थियो। अनि गरिमाले मलाई अरू कुरा केही पनि थाहा छैन, तैँले आज भित्र गएर भात निकालेर खाइनस् भने जिन्दगीभर म तँलाई भात पकाएर खुवाउँदिनँ भनेपछि त घिसिङ त फनफनिँदै भित्र जान्छन् र कराईमै भात हालेर लिएर आएर त्यहीँ गरिमाको अगाडि बसेर गम्की गम घाँस हाल्न थाल्छन्। अनि अब त चित्त बुझ्यो भनेर सोधेका थिए। अनि गरिमा त रिसाउँदै मैले पनि त खाएको थिइनँ नि, भयो जति सबै हालेर खाएछ कुकुरले भनेर रिसाएकी थिइन्। अनि त्यसपछि त राख्दैछ कि राख्दैछ, मलाई पनि त तेरो माया लाग्छ नि कुकुर नि भनेर घिसिङले गाली गर्दै अनि गम गम भात खाँदै अनि मासु लुच्दै गर्न थाल्छन्। अब घिसिङले त्यति भनिसकेपछि चाहिँ त्यसरी रिसले चुर भइसकेको गरिमाको अनुहारको रिस पनि अलिकति कम भएको थियो। जे भए पनि घिसिङले मलाई माया गर्छ भन्ने चाहिँ गरिमाको मनमा थाहा छ, तर पनि हेर्नुहोस् त बिचरा घिसिङलाई चाहिँ अब रिँगाएरै खाने हो, यसलाई त थर्काएरै राख्ने हो भनेर जतिखेर पनि कुकुर र बिरालो चाहिँ लडेको लडै गरेका छन्। बिचरा यता रमेश चाहिँ छिटो सबै काम भ्याएर हात खुट्टा धोइसकेपछि मैले घरको काम सबै भ्याएँ आमा, अब जाउँ भन्छन्। अनि त्यसपछि आउने हो कि उतै बस्ने हो भन्दै गर्दाखेरि रमेशले खै बस्न त के बस्ने होला र आउने नै होला भन्दै थिए। अनि अब सीता आएकी छ के थाहा, रातभरि गफ गरेर बस्ने हो कि भन्दै थिइन्। अनि रमेशले खै रातैभरि गफ त के गरेर बस्नु हो र, बिचरी ऊ पनि थाकेर आएकी छ, चाँडै नै सुत्ली नि भन्दै गर्दा घनश्याम बा आएर लौ यो त अहिलेसम्म यहीँ रहेछ, किन नगएको सुभद्राको घरमा भन्छन्। जे होस् अहिले चाहिँ अलिक चिन्ता गरे जस्तो गरे है। यसरी सुभद्रा काकीको र रमेशको चिन्ता गरेको देख्दा पनि साह्रै खुसी लाग्ने के। अनि रमेशले भर्खरै घरको काम त भ्याएको छु, अब जाने हो नि भन्छन्। अनि आउँछस् कि बस्छस् भनेर सोध्दै थिए। अनि खै के गरौँ भन्दै थिए। अनि केसरी आउनु त अहिले भर्खरै आउँछु भनेको होइनस्, के को के गरौँ हो नि, आइज चाँडै नै, भोलि बिहानै कुडो पकाउनु पर्छ भनेर लाउँछन्। अनि त्यसपछि अनु पनि जानुहुन्थ्यो कि भन्दै गर्दाखेरि पर्दैन अनु जानुहुन्न, त खुरुक्क जा, जतिखेर पनि तेरो पछि पछि लाएर हिँड्ने हाम्रो भान्जी तेरो पुच्छर हो र भनेर दुइटैले कराएका थिए। अनि रमेशले त अनि अनुले म पनि जान्छु, मलाई किन नभनेको भन्नुभयो भने के गर्ने नि भन्दै गर्दा भन्दिनन् भन्दिनन् भन्छन्। अनि त्यसपछि ल ल त्यसो भए भनिदिनु है, रमेशले त अनु पनि सँगै जानुहुन्छ कि भन्दै थियो, हामीले पर्दैन भनिदिएको, भनिदिनु म गएँ भन्दै गएका थिए। अँ अब यही काम मात्रै बाँकी छ भनेर लाउँछन्। अब बिचरा रमेश चाहिँ अब उतै कतिखेर जाउँ जस्तो भएको थियो, हतारिँदै जान्छन्। रमेश गइसकेपछि केसरी आमा त आजभोलि हाम्री भान्जी धेरै नै यो रमेशको पुच्छर लागेर हिँड्न थालेकी छन्, कुन दिनदेखि यो स्वाटलाई भान्जा झैँ भनेर ढोग्नु पर्ने हो त्यो दिन चाहिँ नआओस् है भन्दै गर्दा घनश्याम बाले चाहिँ ए आउँदैन कि आउँदैन, तँ पनि जे पाए त्यही नबोल भन्दै फनफनिँदै गएका थिए। अनि कुरा बिग्रिनुभन्दा पहिले सचेत हुने त तिम्रो त बानी नै छैन नि, मैले त राम्रो कुरा भने पनि नराम्रै हुन्छ भनेर उनी फेरि बेग्लै फनफनिन थाल्छिन्। अनि अब यता सीता चाहिँ आमालाई सुमसुम्याउँदै थिइन्, बाजे त्यही मुढामा बसिरहेका थिए। ल अब त सीता पनि आइपुगिन्, रात पनि पर्यो सुभद्रा, अब तिमी आराम गर म जान्छु भन्दै गर्दा सीताकी आमा त आत्तिएर नजानुस् न बाजे, मलाई त एकदमै डर लाग्छ, नजानुस् न, त्यसले त मसँग बदला लिनका लागि आउन बेर छैन, झन् सीता पनि आएकी छ, सीतालाई देख्यो भने त झन् छोड्दैन बाजे, नजानुस् न नजानुस् भनेर आत्तिन थाल्छिन्। अनि बाजेले चाहिँ तिमीलाई कसैले पनि केही गर्दैन कि सुभद्रा, हामी सबै छौँ तिम्रो साथमा, अनि फेरि त्यसलाई पुलिसले लिएर गइसक्यो भन्दै गर्दा नाइ बाजे नाइ नजानुस् न भनेर उनी आत्तिँदै थिइन्। यतिकैमा रमेशले ढोका घरक्क पारेर गएका त आयो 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 भनेर चिच्याउन थाल्छिन्। अनि त्यसपछि त रमेशले के भयो के भयो, त्यो जेलबाट छुटेको हो र भनेका थिए। अनि बाजेले के को छुट्नु नि भनेको अघिदेखि यत्तिकै त हो नि तेरो काकी, झन् जति नै सम्झाइ बुझाइ गरे पनि लागेकै छैन, डराएको डराइ छिन्, म घर जान्छु भनेको अब हेर न यहाँ आत्तिएर भन्न थाल्छन्। अनि सीताले पनि आमा अपराध गरेका अपराधीहरू यति सजिलै पुलिसको फन्दाबाट कहाँ निस्किन पाउँछन् र कस्ता कस्ता अपराधीहरू त भाग्ने आँट गर्न सक्दैनन्, झन् त्यो त कहाँबाट भाग्नु नि भन्दै थिइन्। अनि रमेशले यदि त्यो जेलबाट छुटेर आइहालेछ भने पनि त्यसलाई त कराकुरुक पार्न सकिनँ भने मेरो नाम पनि रमेश होइन भन्दै थिए। अनि तर मलाई त त्यो त भागेर आउँछ, मसँग बदला लिनका लागि आइपुग्छ जस्तो लागेको छ, मलाई एकदमै डर लाग्छ बाजे, तपाईँ नजानुस्, अनि रमेश त पनि नजा है भन्दै थिइन्। अनि रमेशले चाहिँ सीता आएकी छ त म अहिले जान्छु अनि भोलि बिहानै आउँछु भनेका थिए। सीताकी आमा त रिसाउन थाल्छिन्, ए तिमीहरूलाई त हाम्रो के चिन्ता छ र, तिमीहरूलाई आफ्नो आफ्नै चिन्ता छ भनेर उनले अब यसो रिस पोखे जस्तो गरेकी थिइन्। अनि त्यसपछि चाहिँ सीताले पनि आमा एकदमै डराउनु भएको छ, नजानुस् न त तपाईँहरू आज नजानुस्, भोलि बरु जानु होला, भोलिसम्म त आमालाई अलिकति भए पनि हल्का हुन्छ होला, नजानुस् भनेर सीताले पनि भनिसकेपछि ल ल ल हामी जाँदैनौँ, तिमी आनन्दले सुत त, हामी यहीँ बस्छौँ, रमेश पनि जाँदैन म पनि जाँदिनँ भनेर बाजेले पनि भन्छन्। अनि त्यसपछि बल्ल सीताकी आमा अलि ढुक्क हुन्छिन्। अनि बल्ल बल्ल सम्झाइ बुझाइ फकाइ फुलाइ गरेर सीताले टाउकोतिर सुमसुमाइदिने, रमेशले खुट्टा मारिदिने गर्दा गर्दै सीताकी आमा बल्ल निदाउँछिन्। हेर त बिचरी रातभरि रोएर त्यस्तो विधि आत्तिएकी थिइन्, दिनभरि पनि डराएर त्यस्तो कुक्रुको परेकी थिइन्। अहिले त सीता, बाजे, रमेश तिनैजना त्यहाँ साथी बसेका छन् भनेपछि बल्ल यसो निदाउन सकेकी छन्। धेरै बेरपछि रमेश बाहिर निस्किँदा सीता त एक्लै बाहिर बसिरहेकी रहेछिन्। अनि त्यसपछि रमेशले यस्तो रातिमा किन त एक्लै बाहिर बसेकी हँ, अहिले काकी बिउजिनु भएर त्यहाँ तल अगाडि देख्नु भएन भने कति आत्तिनुहुन्छ भन्दै त्यहीँनिर आएर बस्छन्। हिजोसम्म त डराएर होला नसुत्नु भएको, अहिले त हामी सबैजना छौँ भनेर होला आनन्दको निन्द्रा सुत्नु भएको छ, आमा गहिरो निन्द्रामा हुनुहुन्छ भनिसकेपछि बिचरा रमेश निराश हुँदै यस्तो घटना घट्ला भनेर मैले त कल्पना पनि गरेको थिइनँ भन्छन्। अनि सीता पनि एकदमै निराश हुँदै कस्तो अचम्म है, हामी नारीहरू कतै पनि सुरक्षित छैन, आफ्नै घर गाउँमा पनि हामी सुरक्षित छैनौँ। मेरी आमाले जवानीमा पनि कति दुःख पाइन्, कति हेपाइ सहिन्, कति दपाइ सहिन्, तर यस्तो घटना अहिलेसम्म घटेको थिएन। तर यस्तो बुढेसकालमा पनि मेरी आमाले यस्तो घटनाको सामना गर्नु पर्यो, आफ्नै घरमा पनि मेरी आमा सुरक्षित नभएर त्यस्तो घटना घट्यो भनेर सीता बेसरी आत्तिएर रुन्छिन्। बल्ल बुझे रमेश मैले एउटी नारीलाई पुरुष साथी किन चाहिँदो रहेछ भनेर। मेरी आमाको पनि कोही न कोही त्यस्तो मान्छे हुन्थ्यो, मेरो बा हुन्थे भने त पक्कै पनि कसैले पनि गिद्धे नजर लगाउन सक्थेनन् भन्ने खाले हिसाबले सीताले रमेशसँग आफ्नो मनका भावनाहरू पोख्छन्। हाम्रो समाजमा एकल नारीलाई साह्रै बाँच्न गाह्रो हुँदो रहेछ, मेरी आमालाई पनि त त्यस्तै भयो नि भनेर सीता एकदमै दुखी भएर कस्तो के एकदमै चित्त दुखाए जस्तो गरेर रुँदै रमेशसँग कुरा गर्दै गरेकी थिइन्। रमेश भने सीताको आँखाका ती आँसुहरू देखेर एकदमै आफूलाई सम्हाल्नै गाह्रो भयो जस्तो भएको थियो। उनी पनि के भनौँ, कसो भनौँ, कसरी सम्झाउँ, केही मेसो नपाए झैँ गरेर बिचरा सीतातिर हेरेर आँखा भोरि आँसु बनाइरहेका थिए। अनि केही बेरपछि त बिहान रमेशलाई बाजेले सम्झाएका थिए नि त। त्यस्तै गरेर हाम्रो समाजमा असल मान्छे पनि छन्, खराब मान्छे पनि छन्, राम्रा नियतका मान्छे पनि छन्, नराम्रा नियतका मान्छे पनि छन्। सबै मान्छेहरू हाम्रै समाजमा बस्छन्। भगवानको पालामा त राक्षसहरू हुन्थे भने हाम्रो पालामा किन हुँदैनन् त, त आफै भन् त भनेर सीतालाई सम्झाउन थाल्छन्। अनि त्यसपछि त सीताले पनि तैँले ठिकै भनिस् भन्छिन्। अनि यति बेला हामीले अनेक थरी कुरा सोच्ने, विगतलाई सोचेर पछुताउने भन्दा सबै कुराहरू बिर्सिएर अगाडि बढ्नुपर्छ। यतिखेर काकीलाई हाम्रो माया र साथ र सपोर्टको जरुरत छ, जसरी हुन्छ हामीले काकीलाई एकदमै दह्रो बनाउनुपर्छ भनेर रमेशले भनिसकेपछि तैँले ठिक भनिस् रमेश, अब आमालाई जसरी भए पनि पुराना कुराहरू बिर्साएर हामीले बलियो बनाउनुपर्छ। हाम्रा समाजमा त्यस्ता असल खराब दुवै नियतका मान्छेहरू बस्छन्, फरक यति हो कि हामी कहिले असल मान्छेको हात पर्छौँ त कहिले खराब मान्छेको हात पर्छौँ भन्न थाल्छिन्। यति भन्दा भन्दै सीता त झन् भकानिएर मेरी आमाको त दशा बिग्रिएको रहेछ, त्यही भएर त त्यस्तो खराब नियत भएको राक्षसको फेला पर्नु भयो नि भनेर झन् अझ भकानिएर रोएकी थिइन्। अनि रमेश त सीतालाई त्यो सम्झाउँ बुझाउँ कसो गरौँ कसो गरौँ हुन्छन् के, न सीतालाई अँगालो मार्न सक्छन् न सीतालाई केही भन्न सक्छन् गरेर अकमकाइरहेका थिए। सीता पनि एकदमै रोइरहेकी थिइन्। केही बेरपछि त रमेश यसो सीताको नजिक सरेर उनलाई सान्त्वना दिन खोजेका थिए। अनि सीता त रमेशलाई ग्याम्मै अँगालो हालेर रुन थाल्छिन्। अब आफ्नो दुःख सुख बिसाउने चौतारी भनेको नै सीता नै हुन्। त्यही भएर रमेश पनि बिचरा सीतालाई अँगालो हालेर उनले पनि सीतालाई सम्झाइ बुझाइ गर्न थाल्छन्। सीता र रमेशको अहिले मात्रै मित्रता होइन, पहिल्यै बच्चैदेखिको मित्रता, माया, प्रेम सबै छ। उनीहरूको प्रेम सम्बन्ध एउटा असल साथीको जस्तो छ। हुन त एकअर्कालाई एकदमै धेरै माया गरेका थिए, एकअर्काको बन्ने सपना पनि बुनेका थिए, तर बुनेका सपनाहरू सबै साँचो हुँदा रहेनछन्। प्रेमलाई एउटा असल साथीको सम्बन्धमा परिणत गरेर पनि बाँच्न सकिँदो रहेछ भन्ने उदाहरण सीता र रमेश हुन्। यसरी सीतालाई रमेशले सम्झाइ बुझाइ गरेर साथ र सपोर्ट दिएको देख्दाखेरि खुसी लाग्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सीता सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।